मलाई लाग्छ उहाँ सच्चिनु होला जस्तो लाग्दैन। उहाँ डम्म छ, घमण्ड छ उहाँमा। उहाँलाई चाहिँ नि यति ठुलो चाहिँ नि म पदमा पुगेँ, अब जिन्दगीमा कहिले त पुग्ने छैन, त्यसैले चाहिँ नि अब मैले कोसँग माफी माग्ने, कोसँग मैले चाहिँ नि कमजोर चाहिँ आफ्नो स्थिति बनाउनु पर्छ, पर्दैन। म यति ठाउँमा पुगेँ, ठुलो ठाउँमा पुगेँ, प्रधानमन्त्री जस्तो ठुलो ठाउँ, पार्टी अध्यक्ष जस्तो ठुलो ठाउँमा पुगेँ भनेर उहाँमा जेमा डम्म छ त्यो डम्मले आज मुलुक अप्ठ्यारोमा परेको छ। कम्युनिस्ट पार्टी मात्रै होइन कमरेडहरू, मुलुक अप्ठ्यारोमा परेको छ, सङ्कटमा परेको छ। गणतन्त्र लोकतन्त्र कमजोर बनाउने उहाँकै कारणले, उहाँ कारणले भइराखेको छ। र देशको आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरणको दिशा जसरी अगाडि बढ्नुपर्ने उहाँकै कारणले भइराखेको छ। सत्ता लिप्सा, सत्ता लिप्सा, कुर्सी लिप्सा अनि गणतन्त्र ल्याउनको लागि बलिदान गर्ने यत्रो चाहिँ नि योद्धाहरू, अनि एकजना व्यक्तिले सत्ता लिप्सा भएर कुर्सी लिप्सा गरेर गणतन्त्रलाई नै समाप्त पार्ने त्यस्तो खालको दुस्साहस गर्ने, यो सुहाउने कुरा होइन। आजसम्म हामीले यो नेपाल कम्युनिस्ट पार्टी एमाले हामी मूलधारमा आयौँ र हामी चाहिँ नि मूल पार्टीमा आयौँ भनेर महसुस गर्न सकेका छैन, सकेका छैन। यो घर नेपाल कम्युनिस्ट पार्टी एमालेको घर हाम्रो पनि घर हो। हामीले पनि त्याग गरेका छौँ, हाम्रो पनि दुःख गरेका छ। हाम्रा अग्रजहरूले, हाम्रा यो कमरेडहरूले त्याग गर्नुभएको छ। लामो समयदेखि कसैको दशक दशक भइसक्यो त्याग गर्नुभएको, दुःख गर्नुभएको। हाम्रो नेतृत्वले ठुलो त्याग गर्नुभएको छ, ठुलो आँट गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी माले हुँदै एमाले बनाउने दिशामा अगाडि बढिरहँदाखेरि तर आज उहाँहरूलाई निष्कासन गरेको छ। अचम्मको कुरा, अचम्मको कुरा, निष्कासन खानु परेको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र आफ्नै घरभित्र आउँदाखेरि कारवाही भोग्नु परेको छ। कतिसम्म विडम्बना, कतिसम्म दुःख लागेको कुराहरू हो। कसले त भन्दाखेरि जसले कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउन चाहँदैन, जसले कम्युनिस्ट पार्टीलाई एकीकृत बनाउन चाहँदैन, जसले कम्युनिस्ट सिद्धान्तलाई आत्मसात गर्न चाहनुहुन्न, केपी ओली। आज केपी ओली कम्युनिस्ट आन्दोलन मैले धेरै जाने नभन्नु, कम्युनिस्ट आन्दोलनलाई यो ठाउँमा, यो धक्कामा, यो कमजोर बनाउने काममा उहाँको सक्रिय नेतृत्व छ, सक्रिय नेतृत्व छ। तब आज चाहिँ हामी यो ठाउँमा आइपुगेका छौँ। हाम्रा नेताहरूले जसले दुःख गर्यो, त्याग गर्यो, सम्पूर्ण चाहिँ योगदान पुर्यायो, एमाले बनायो, आज उहाँहरू चाहिँ नि मूल धारमा नपरिकन कारवाही भोग्ने पर्ने स्थिति, कारवाही भोगेको अवस्थामा चाहिँ पुग्नु पर्यो। नेकपा एमालेलाई हामी कमजोर भएको हेर्न चाहँदैनौँ, शक्तिहीन भएको हेर्न चाहँदैनौँ, ढुजा ढुजा भएको हेर्न चाहँदैनौँ, विचार शून्य भएको हेर्न चाहँदैनौँ, विधि मिचिएको र विधि चाहिँ समाप्त भएको हेर्न चाहँदैनौँ। यो कम्युनिस्ट पार्टी हो, कमरेड पुष्पलालले जन्माएको कम्युनिस्ट पार्टी हो। त्यसो भएको हुनाले चाहिँ हामीले नेकपा एमाले सबै हिसाबले बलियो बनाएर यो मुलुकको नेतृत्व गर्ने, वामपन्थीहरूलाई चाहिँ नेतृत्व गर्ने, कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गर्ने अनि यो मुलुकको आर्थिक सामाजिक रूपान्तरण गरेर समाजवादको लक्ष्य प्राप्त गर्ने यो दिशाका साथ हामी अगाडि बढिराखेका छौँ।